परदेश गएर धन कमाएर ल्याउँछु, परिवार र श्रीमतीलाई खुसी राख्छु भनेर प्युठानका एकजना युवा लीलाबहादुर बराल इजरायल पुगेको बेला उनको श्रीमतीले यता नेपालमा परपुरुषसँग लागेर उसैसँग बिहे गरेपछि विदेशबाट फर्केर लीलाबहादुरले आफ्नो पूर्व श्रीमती रुक्मणी बरालको घाँटी रेटेर हत्या गरेछन्। यो दुःखद घटना प्युठानको सर्मैरानी गाउँपालिकाभित्र घटेको छ र उनका दुई नाबालक बालबच्चाहरू रहेका छन्। अब आमाको मृत्यु भइसके पछाडि र बुवा चाहिँ प्रहरी हिरासतमा गइसके पछाडि ती नाबालक बालबालिकाहरू चाहिँ अनाथ भएको यो दुःखद घटना छ। तपाईँलाई कस्तो लाग्छ? श्रीमानहरू चाहिँ विदेश जाने, श्रीमतीहरूले चाहिँ अब नेपालमा परपुरुष समातेर हिँड्दाखेरि यस्तो दुःखद घटना घटेको यो तितो घटना हो। यो समाजमा यस्ता घटना र घटना नदिनका लागि तपाईँले चाहिँ कस्तो सुझाव दिनुहुन्छ? कमेन्ट बक्समा आएर तपाईँको कमेन्ट छोडिदिनुहोस्। नमस्कार।